झन् फेवातालको उयोमा अगाडि आउँछ।
ल फेवातालको छेउमा आइपुग्यो है अब चाहिँ। मौसम अलि नखुलेर चाहिँ हो।
कस्तो है आज उयो नभएको है।
बुझेस्?
लाउनु पर्ने ए आफू पनि।
मम्मी यति सानो मेरो लागि।
यहीँ राखेर म ए खोइ आफू बोक्नुपर्छ र। यहाँ छ जाडो।
कस्तो जाडो भएको हो।
अब मन्दिरमा जानलाई ज्याकेट लगाउनु पर्ने। मेरो त झोलै ज्याकेट जस्तो छ।
ल एउटा एउटै ज्याकेट पाइहाल्यो।
अब लाउनै पर्ने।
लाउनै पर्ने अरे। हामी तर्नु लागेको।
कता?
पारी मन्दिरमा बाराही। खै तपाईँलाई पनि गरिदिन्छु। बुढो बाराही दर्शन मजाले गरेर आउनु है। उता मन्दिर बिचमा।
अब ज्याकेट लाएर जाने पारी मन्दिरमा।
यता आमा छोरा तयारी हुँदैछ। तपाईँलाई त उयो अट्दैन होला टाक।
अट्दैन।
हुन्छ हुन्छ, नलाउँदा त्यतिकै गर्दा पनि।
ए भयो ल।
हुन्छ हुन्छ, त्यतिकै उयो गर्दा। भेनालाई राम्रो बनाइदेऊ है। जुनमा चढ्दा नि हुन्छ।
अगाडि धेरै भएछ कि त्यहाँ।
नाना टिकट हराउला।
होइन, टिकट त मसँग हुन्छ।
भरे जुनमा आए नि हुन्छ हामी।
हजुर।
जुनमा आए पनि हुन्छ अरे हौ।
होइन, अस्ति त पहिला टिकट त जोसँग आयो उसैले दिनुपर्ने हुन्थ्यो कि अहिले त
यस्तो गर्नु न तपाईँ, यसो गर्नु, तपाईँ यसो आउनुहोस् त। भाइ त तपाईँ यसो आउनुहोस्, तपाईँ यसो आउनुहोस्, तपाईँ।
म त यहाँ।
हजुर, ल तपाईँ अलिक सेन्टरमा बस्नु।
ल यिनी तिमी अगाडि पर भिडियो
उहाँ परबाट चाहिँ बनाउँदा चाहिँ राम्रो हुन्छ। तपाईँले
उयो गरेको
कता हरा हाम्रो मान्छेहरू?
हाम्रो मान्छे यतै छ।
जाने हो हामी। मामाहरू यो मन्दिर भन न।
वा भइरहेको छ रमाइलो।
दामी।
कुल कुल।
गाना साना छैन, भ्लग गर्दै चुप्प लागेको।
खै कुन्ती।
कस्तो भइरहेछ अनुभव निशा रानी? मन्दिर आउनु पाउँदा हामी बिन्दावासिनी मन्दिर हुँदै अब चाहिँ हामी बाराही मन्दिर चिसो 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 पानी खेलाउँदै आनन्द मन्दिर।
माथि जानु होला। हिँड्दा सिसी।
नौ छोराको खालि उतै।
चाहिँ बाराही मन्दिरमा आइपुग्यौँ हामी चाहिँ दर्शन गर्नलाई। गणेशजीको पूजा होइन त?
गणेशजीको पूजा।
एकछिन म त्यहाँ जान्छु नि। कालोले केही त देखिँदैन रहेछ। फुल चढाइदिनु पैसा पनि लैजाऊ, फल पनि लैजाऊ एउटा।
गणेशलाई त कुन अरे चन्फुल।
रातो, अनि उ त्यो पनि फल पनि लैजाऊ।
तपाईँको आयो त यहाँ।
आयो।
अब यता फोटो खिच्नु।
यो हामी त उयो आरती पाल्नुपर्छ। ताप न नानीलाई पनि ताप्नु थियो नानी। कहाँ जाने घुम्न अब? ल घुम्न चाहिँ कहाँ जाने अरे? ल लगाऊ लगाऊ ज्याकेट ल ल लगाऊ लगाऊ। हाम्रो ग्रुपिङ।
मम्मी हामी उता जाऊँ न बिचमा।
भयो भयो, म त 5वटा मात्रै खिच्ने हो त, कहाँ हुन्छ धेरै खिच्नु लाएर, 5वटा मात्रै खिच्ने भनेको थिएँ।
छोरो ज्याकेट बोकेर
चाहिँ मन्दिरको दर्शन गरेर फेरि आफ्नो स्थानतिर फर्किँदै गरेको अवस्था।
सुरुमा हो कि
ल बाराही देवीको दर्शन कसको भयो बुढो?
ल यता फर्केर बस्नु, दाँतै हो देखाउँदैन, के देखाउनु।
ओ बुढो, मेरो त 32 वटा थियो नि, अलिकति चोइटेर 32.5 वटा भएछ, 32.75 वटा भएछ। ऊ त्यो चाहिँ के हो यो सेतो क्या त, के हो?
ए हिमाल पुस्रे भनेको चाहिँ यही फेवातालमा देखिने हो।
केही देखेको छैन त आज। अनि
होइन, देखिँदा चाहिँ यही देखिन्छ छाया पनि, यही पानीमा चाहिँ कसरी देखिन्छ छाया?
पानीमा चाहिँ खोइ मैले याद गरेको छैन हौ अहिलेसम्म। यहाँ चाहिँ अब म पुरै घुम्ने भने चाहिँ आफ्नो
त्यही त नि, कहाँसम्म पुऱ्याउँछ यो फेवाताल? कहाँसम्म
एक घन्टा घुमाउँछ होला नि।
कहाँ छ रहेछ है? वरिपरि गाउँै छ कि यो त फेवाताल हो कि यो त को यो तालै हो कि?
एक घन्टा घुमाएको चाहिँ कति लिन्छ?
एक घन्टाको खै कति हो? पहिला त 200 रुपियाँ हो कि कति हो जस्तो लाग्यो। नानीलाई भोक लागिसक्यो, गाह्रो छ।
यसले उतारिहाल्छ नि हामी।
ऐ माछा, ऊ माछा, ए प्लास्टिक हो माछा जस्तै छ त, सेम माछा।
कहाँ हो माछा? प्लास्टिकलाई माछा भन्छ।